हर्क साम्पाङ्ग भुइँमा गएर बस भन्यो भने त्यहाँ भुइँमै बस्नुपर्छ। म त बस्दिनँ भनेर मैले मुद्दा हालेँ भने के हैसियतबाट त मुद्दै दर्ता हुँदैन होइन। उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको भन्यो, फेरि भयो त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा
यही कुरामा एउटा प्लस क्वेसन मात्रै सर, जसो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि, राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि।
हो।
हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन। त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहौसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
हो
जस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्षी चाहिँ सम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ्ग भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख बुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन कसले कसलाई कसरी तपाईँको थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु भयो होइन।
बालेन
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
अनि तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो?
हो यही कुराहरू, यही संवाद थिएन, तर मैले त्यही त भने त मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ, हुन चाहिँ देश चाहिँ बन्नु पऱ्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रडले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीलाई पर्मिसन मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु। किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरी चेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन् होइन। अनि पारीको त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि, त्यो सम्बन्ध रहेछ।
रोटीपेटीको सम्बन्ध।
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन, तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन, पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उताको पनि खुसी छ, यताको पनि खुसी छ, तर सिमानामा बोट तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ।
त्यसो हुँदाखेरि चाहिँ नि तपाईँको यस्तो छ,
त्यो तपाईँलाई पहिले थाहा थिएन सर? गणेश थङ्गुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधिले।
मैले यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त, होइन? उहाँ चाहिँ अस्ति पनि नआउने, मैले त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
भनेर।
त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन, त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारिपट्टि म वारिपट्टि लट्ठा तान्नु त आउनु न, होइन? म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो सुदनजीलाई भनिरहेको छु।
तपाईँले त बालेनलाई त सिमरदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यस्तो छ, मैले यता सुन्नु न,
सिमरदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिमरदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न,
रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिमरदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब हो यही कुराहरू, यही तर मैले त्यही त भने त, मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
तपाईँहरू बिचमा संवाद थियो? यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि। जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन?
हो,
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यस्तो छ, मैले यता सुन्नु न,
सिमरदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिमरदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो। मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन, त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नु भएको छ छैन?
म चाहिँ बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ, अन्त नबजाउनु, तपाईँको भोकल राम्रो छ।
अब राम्रो गीतको लागि मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मलाई हो। 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु। त्यही कुरा त्यहाँ आयो। 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको छैन के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ।
अब सर यो तपाईँले हुन त यो चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ। रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिमरदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन।
यसो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन।
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो। रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन, क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँहरूको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्न? रासोपाको पार्टीको मेड इन नेपाल होइन भन्ने थियो नि।
कारखाना त्यो चाहिँ उहाँको व्यवहारबाट यसपालि अब के हुन्छ देखिन्छ।
हजुर, चाहिँ महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले एलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो?
म गणतन्त्रवादी हो, त्यसो भएको कारणले अब राजतन्त्रै मान्ने हो भने त हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
माननीयज्यू,
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र साई मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ,
माननीयज्यू,
त्यो त म जिस्काइदिएँ।
जस्तो कि संसद भवनभित्र अलिकति रोमान्टिक चाहिँ त्यो सिनहरू पनि देखिएको छ क्या, जस्तो अघि
त्यो चाहिँ म भन्दिनँ, मैले गाली खान्छु फेरि। त्यो नचाहिने प्रश्न मलाई नसोध्नु। त्यो कस्तो रोमान्टिक हो, कस्तो देख्नुभयो तपाईँले? ल भन्नु नि त, तपाईँकै
होइन, अब होइन, त्यो त अब जुन क्यामेराले कैद गरेको कुरा हो होइन, जस रोमान्टिक नै थियो त्यो।
ल तपाईँकैबाट सुनौँ। ए
अलिकति आलाकाँचाहरू भर्खरका कलेज पढ्दै गरेका चाहिँ युवा युवतीहरू सांसद भवन जाँदाखेरि अर्कै एउटा माहौल परिवेश देखिँदो रहेछ, मतलब अलिकति भन्ने खालको त्यो बाहिर चाहिँ एउटा सोसियल मिडियामा आइरहेको छ।
ए अँ
तपाईँले त्यो प्रत्यक्ष देख्नुभयो नि त त्यहाँ गएर कस्तो
ए कहाँ मैले त्यो प्रत्यक्ष देखेँ हो? म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई?
जस त्यहाँको
नदेखेको कुराको प्रश्न सोधेको मलाई नडुबाउनु न। अहिले फेरि मानहानि पो आइलाग्छ, फेरि गृहमन्त्री फेरि खरो हुनुहुन्छ उहाँहरूकै दलको कता हो, फेरि बोल्नु हुँदैन।
अलिकति यसलाई अतिरञ्जित
साँच्चै
सेनाको काम भनेको त सीमा रक्षा नै हो नि त मेन त, होइन र? सीमा रक्षामा खटाउनु पर्ने सैनिकलाई चाहिँ हामीले मन्त्रीहरूको सेक्युरिटी होइन, ढोका खोलिदिने, गाडीको ढोका खोलिदिने, नेताको सेक्युरिटीमा राख्नु हुँदैन क्या। त्यसको लागि त प्रहरी छ नि त, सशस्त्र प्रहरी छ, यता नेपाल प्रहरी छ, त्यो निकायले गर्ने हो। सिमानामा रक्षा गर्ने, सिमानाको रक्षा गर्ने र ठुला आपद विपद पर्दाखेरि प्राकृतिक प्रकोपहरूमा चाहिँ सेनाले काम गर्नुपर्छ, त्यो भन्छु।
यो सुरक्षाको कुराहरू रह्यो होइन,
तर हाम्रो त्यो सार्वभौम सत्ता बचाइराख्नको लागि सेनाले काम गर्छ।
सुरक्षाको कुरा भयो टाटा टुटुको होइन। सुधन गुरुङ गृहमन्त्रीले योभन्दा अगाडि भन्नुभएको थियो टाटा टुटु हामी गर्नु हुँदैन भन्नुभएको छ, तर अहिले त्यो दलबल त त्यही देखिन्छ नि, के लाग्छ यहाँलाई भन्नुहोस् त?
ट्याटा टुटु भनेको के हो?
उहाँले त्यही भन्नुभएको छ, अगाडि पछाडि दलबल सहितको चाहिँ शक्तिसहित हिँड्नु हुँदैन भन्नु।
ए ट्याटा टुटु भने सवारी, त्यो त यस्तो हुन्छ, अब सेक्युरिटी प्रोटोकल हुन्छ होइन। सेक्युरिटी प्रोटोकल भनेपछि त्यो कानुनले के अरे निर्धारण गर्ने हुन्छ। त्यो कुनै नेताले मैले लिन्छु लिन्न भन्नुभन्दा पनि त्यो प्रोटोकल अन्तर्गत आउँछ नि त होइन, त्यो त व्यवस्थाले गरे हुन्छ नि त, त्यो के छ के
तपाईँलाई यो बिचमा तपाईँलाई झन्डै आक्रमण पनि भयो, तपाईँ साइबरमा समेत पुग्नु भएको छ। अहिले चाहिँ तपाईँको सुरक्षा थ्रेट कस्तो छ यहाँको, के छ?
यस्तो छ। अब त्यो के अरे फेसबुकमा भन्ने मान्छेहरू थिए, अब त्यस्तो चाहिँ नभन्नुहोस् भन्न खोजेँ अब
हजुर, कानुनी दायरामा आयो, ल्याउनु भयो यहाँले?
मैले भनेको छु। अब के गर्दैछ त्यो मान्छेहरू छन्, वरिष्ठ पदमा पुगेका मान्छेहरूले पनि दार्चुलाको पुलको लागि हिज्याएको कुराहरू कता के कता के भनेको कुराहरू छ। तपाईँहरू पनि एकचोटि त्यो दार्चुला चाहिँ पुग्नु है, त्यो दार्चुलाको दुम्लिङ भन्ने ठाउँमा पुग्नु, त्यस पछाडि मात्रै कुरा गर्नु। त्योभन्दा अगाडि त्यो तपाईँको चाहिँ नि फेसबुकमा हेरेर टिकटकमा हेरेर के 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 तपाईँहरूले नभन्नु, म त्यो पनि भन्न चाहन्छु। र अलिकति भूमिका बाँधेर धेरै लामो कुराहरू पनि भयो अहिले, यो हुन जरुरी पनि छ। हाम्रो देशैभरि श्रमदान चलिराखेको छ अहिले। सबैलाई म श्रमदानमा जोडिनका लागि सकेको योगदान गर्नुहोस् देशलाई। अब सरकारले ऋण लिनु हुँदैन भन्ने पक्षमा हामी छौँ। ऋण लिनु हुँदैन भने दुईटा कुरा छ, कि त ढुङ्गा बोक्नु पर्यो कि त विदेशीको ऋण बोक्नु पर्यो। त्यसो हुँदा हामी चाहिँ ढुङ्गा बोक्ने टिम हो, विदेशी ऋण चाहिँ नबोक्नु कि भन्ने खालको टिम हो। त्यसो भएको कारणले बरु देश विदेशतिर बस्नेहरूले पनि अलिअलि सहयोग गरेर हामीले थुप्रै तपाईँको संरचनाहरू बनाइरहेका छौँ। र म टिमलाई भन्न चाहन्छु लास्टमा पारदर्शी बन्नुहोस्। यी आएका सहयोगहरू मैले एक रुपियाँ पनि छुएको छैन अहिले, होइन, म छुदिनँ पनि होइन। तर जो जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने फ्याट्टै यो हो उत्तर भनेर तपाईँसँग रेडी हुनु। अस्ति मैले एउटा स्टेटस लेखेँ दार्चुलाबाट आउँदै गर्दा, त्यो उप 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 के अरे सभामुखको चुनाव हुने के के भन्ने थियो।
ब्यालेन्स
अनि त्यतिखेर त्यो दिनभन्दा एक दिन अगाडि उताबाट फर्किँदै थिएँ, अनि त्यहाँ के भन्दा रहेछन् भनेर मैले एउटा स्टेटस लेखेँ, बालेनजी र मलाई मिलेको हेर्न चाहने जतिले लाइक गर्नु त भनेर भनेको।
कमेन्ट गर्नु, सेयर गर्नु,
त्यहाँनिर रासपाकैहरू पनि थुप्रो रिसाएछ,
छोडेको घोषणा पनि गरे कतिले त,
हाँस उठ्छ क्या। अनि मिलोस् भन्नेहरू पनि रहेछ थुप्रो, फेरि नमिलोस् भन्नेहरू पनि त्यतिकै रहेछ। अब सेम यही छ फेरि हाम्रो अरूसँग पनि के होइन। अनि कति चाहिँ राजनीतिक बिचौलियाहरू पनि छन् फेरि, बुझ्नुभयो नि, ब्रोकरहरू दुईजनालाई मिलाइदिने अनि त्यसमा मैले के पोस्ट पाउने भन्ने हिसाबले क्या, मलाई छैन भने फेरि दुईजनामा मिल्नु दिन्न, यता फर्काइदिन्छु दुईजनालाई होइन।
ब्रोकरहरू छ।
तर बिचमा मैले स्पेसल केही पाउनु पर्छ, मैले कहीँ कतै सङ्केत त्यो खालको पाएको छु, मैले पाइनँ भने दुईजनालाई नै यता फर्काइदिन्छु। अनि त्यस्तो मान्छे चाहिँ फेरि एक्टिभली लाग्दो रहेछ, त्यसलाई चाहिँ मैले राजनीतिक बिचौलिया भन्ने गरेको छु। त्यस्तो पनि छ, त्यस्तोले मिल्न नदिन पनि सक्छ, फेरि समर्थकले चाहिँ मिलोस् भन्छ फेरि होइन, बिचौलियाले चाहिँ नमिलोस् भन्दो रहेछ क्या।
त्यस्तो अहिले देखिरहेको छु। अब तपाईँले
चुनाव आइसकेपछि चुनावको आमसभाको भाषण मेरो फेरि फाल्टै हुन्छ। अहिले एउटा जिम्मेवार प्रतिपक्ष दलको संसदीय दलको नेताको हैसियतबाट मैले तपाईँलाई उत्तर दिँदै गरेको। फेरि चुनावको आमसभा भयो भने त्यहाँ मेरो फेरि अर्कै प्रस्तुति हुन्छ, त्यसै फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ? हुँदैन नि होइन। तर दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ, त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ। फेरि घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु सोचेर,
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ त्यसमा।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जितेँ। उपसभामुखको पनि चुनावै भयो नि त, त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो।
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छन् नि, त्यो हो कि होइन?
होइन होइन, यो उपसभामुखको चुनावको कारणले गर्दा, उपसभामुखको चुनाव।
बालेनसँगको तपाईँको अफेयर छ भन्छ कि सर, राजनीतिक अफेयर छ भन्छ नि सर, एकदमै डिपली लभ छ भन्छन् नि।
अनि अर्को कुरा यस्तो छ कि व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा त यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको पनि उत्तर दिन्छु म। अब उहाँलाई त यस्तो छैन। अब उहाँले पहिलो सदनमा एक वचन बोल्नुभयो होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीजी बोल्नु भएन सदनमा। अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन, मिल्यो त मिलेन।
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो,
त्यसले गर्दाखेरि होइन, यस्तो छ, मैले भने त आम सभाको मञ्च र सदनको मञ्च फरक विषयहरू हो होइन। म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दामा कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दामा कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै, के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भनेर। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नुभएको छ। तर उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो।
मिति मिस्टेक भएर गाली पनि खानुभयो होइन।
त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ। अब पेड कर्मचारी होइन फेरि होइन, ल है भाइ बहिनी हो भनेर चलाइरहेको छु। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तो भयो। अनि 82 हुनुपर्नेमा 80 भएछ,
त्यो सामान्य कुरा हो नि त।
सामान्य कुरा हो।
फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नुभयो क्या, त्यहाँ पनि तपाईँलाई जित्नै पर्ने है, जसरी पनि जित्नु चाहिँ।
होइन, यस्तो छ। अब त्यहाँ मन्त्रालयमा मन्त्रीजीहरूको पछाडि चुच्चे नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने होइन। अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2मा त्यो हुँदा ठुलो कुरा थियो, त्यसपछि बन्द त भयो नि त मुख। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछु कि जस्तो लाग्यो त्यो।
थन्को लागेको तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले, यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि।
त्यो गलत हो, सरासर गलत हो। तर मैले त्यही त भने त के भने होइन, कसले कसलाई होइन होइन, कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ। यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, यस्तो यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि। हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन।
हो
त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहोसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो। जस्तो तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्। कसैले कसको मुख कुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन होइन, कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो।
हजारौं रुपियाँ तिरेर एआई टुल्स किन किन्ने? अब जेमिनी प्रो पाउनुहोस् मात्र 1499।
बालेनजी
म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, जस खेत खनिनु भयो।
होइन, work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता होइन, हेर्नुहोस् यो देश कसले बनाउँछ भनेर लाग्ला तपाईँले बालेनले बनाउँछ, बनाउँदैन बालेनले।
तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लाह।